तपाईहरुको इन्टरनेट कनेक्सन स्लो हुनुको मुख्य सस्पेक्ट चाहिँ सिग्नल इन्टरफेरेन्स हुन सक्छ। एकदमै धेरै डिटेलमा नगइकन भन्नुपर्दाखेरि चाहिँ वाइफाईमा फरक फरक फ्रिक्वेन्सीको रेडियो वेभ्सको प्रयोग गरी डिभाइस र राउटर बीच कनेक्सन हुने गर्छ र प्राय जसो वाइफाई सेटअपमा भने 2.4 गिगाहर्ट्ज फ्रिक्वेन्सी युज भएको हुन्छ। तर वाइफाई मात्र नभई अरू विभिन्न इलेक्ट्रोनिक सामग्रीहरूले जस्तै ब्लुटुथमा चल्ने डिभाइसेस, माइक्रोवेभ, कर्डलेस फोनहरू पनि सोही 2.4 गिगाहर्ट्ज फ्रिक्वेन्सी प्रयोग गर्ने हुँदाखेरि यी सिग्नलहरू बीच इन्टरफेरेन्स हुन जान्छ। त्यसै गरी आजकल सबै छरछिमेक अनि डिफ्रेन्ट फ्ल्याटहरूमा पनि 2.4 गिगाहर्ट्ज फ्रिक्वेन्सीकै वाइफाई प्रयोग गर्ने भएकोले पनि सिग्नल इन्टरफेरेन्स वात्तै बढ्न जान्छ, जसकारण तपाईले स्लो इन्टरनेट एक्सपिरियन्स गर्नुहुन्छ। इन्टरफेरेन्स मात्रै नभई यति धेरै डिभाइसेसहरूले 2.4 गिगाहर्ट्ज नेटवर्क प्रयोग गर्दा पुरै वाइफाई नेटवर्कको थ्रुपुट नै स्लो हुन जान्छ। यो इन्टरफेरेन्स र नेटवर्क कन्जेसनलाई समाधान गर्नको लागि आजभोलि 5 गिगाहर्ट्ज फ्रिक्वेन्सी ब्यान्डको वाइफाई निकै लोकप्रिय बन्न सफल भएको छ। 2.4 गिगाहर्ट्जको तुलनामा 5 गिगाहर्ट्ज फ्रिक्वेन्सी ब्यान्डमा त्यस्तो धेरै अरू डिभाइसबाट इन्टरफेरेन्स आउने गर्दैन। अब चाहिँ लागौँ डाउनलोड स्पिडतर्फ र यसको लागि चाहिँ हामीहरूले हरेक टेस्टमा 1.85 जिबीको लाइनस मिन्ट फाइललाई डाउनलोड गरी हेऱ्यौँ। यहाँ 5 गिगाहर्ट्जको कनेक्सनबाट चाहिँ यो फाइल धेरै चाँडो डाउनलोड भयो 2.4 गिगाहर्ट्जको तुलनामा र डाउनलोड मात्र नभएर राउटर नजिकै हुँदा चाहिँ 5 गिगाहर्ट्जको कनेक्सनमा पिङ पनि बेटर छ। पिङ भनेको चाहिँ लेटेन्सी जाँच्ने एउटा तरिका हो जसले दुई डिभाइस बीच एउटा एउटा डेटा प्याकेट पठाउने र पाउने समय जनाउँदछ। यो भ्याल्यु जति कम भयो उति राम्रो हुन्छ, स्पेसली कम्पेटिटिभ गेमिङ र स्मुथ एक्सपिरियन्सको लागि। सो हामीले चाहिँ पब्जी मोबाइलमा नेटवर्क टेस्ट गरी हेऱ्यौँ। दुवै फोनलाई एसिया सर्भरमा राख्दा हामी देख्न सक्छौँ कि 5 गिगाहर्ट्जको तुलनात्मक रूपमा कम लेटेन्सी छ। सो समग्रमा भन्नुपर्दा कन्जेसन फ्री 5 गिगाहर्ट्ज वाइफाई कनेक्सनको फाइदाहरू चाहिँ पेपरमा मात्र नभएर साँच्चीकै प्रयोग गर्दाखेरि पनि महसुस गर्न सकिन्छ, स्पेसली तपाईँहरू स्लो इन्टरनेट कनेक्सनको शिकार हुनुहुन्छ भने। तर त्यसको लागि चाहिँ तपाईँहरूले राउटर नजिकै हुनु चाहिँ अत्यन्तै जरुरी छ। अफिसको ठुलो फाइल्सहरू अपलोड डाउनलोड गर्दा ओर गेमिङ जस्तो ब्यान्डविड्थ र लेटेन्सी सेन्सिटिभ युज केसमा चाहिँ 5 गिगाहर्ट्ज वाइफाई एकदमै उपयोगी रहन्छ। 5 गिगाहर्ट्ज वाइफाईको धेरै बेनिफिट्स भए पनि एउटा चाहिँ मेजर डिसएडभान्टेज रहेको छ यसको। त्यो चाहिँ के हो भने 5 गिगाहर्ट्जको वेभलेन्थ चाहिँ सानो हुने गर्छ, जस कारणले भित्ता, ढोका, बिल्डिङ्स जस्ता भौतिक बाधाहरूले गर्दाखेरि यसको सिग्नलको म्याक्सिमम स्ट्रेन्थ केवल एउटा सानो डिस्टेन्समा मात्रै सीमित रहन्छ भने 2.4 गिगाहर्ट्जको वाइफाईले चाहिँ अलिक बेसी डिस्टेन्ससम्म सिग्नल फाल्न सक्छ। त्यसको मतलब चाहिँ 5 गिगाहर्ट्जको वाइफाईले जस्ट एउटा रुमसम्म मात्रै फुल स्ट्रेन्थ दिन्छ भने 2.4 गिगाहर्ट्ज वाइफाईले चाहिँ एउटा फ्लोरसम्मको फुल स्ट्रेन्थ दिने गर्दछ। सो तपाईँहरूलाई त थाहा नै होला कि हाम्रो अफिसमा चाहिँ we use a lot of phones अनि त्यसमाथि अरू ब्लुटुथ डिभाइसेसहरू पनि छ, जस्तै फिटनेस ब्यान्ड्सहरू अनि माउसहरू र छरछिमेकमा पनि थुप्रै वाइफाई कनेक्सनहरू प्रयोग भएको छ। सो यहाँ चाहिँ मैले स्यामसङ ग्यालेक्सी S20 प्लसलाई 2.4 गिगाहर्ट्जमा र नोट 20 अल्ट्रालाई चाहिँ 5 गिगाहर्ट्ज नेटवर्कमा कनेक्ट गरेको छु। दुवै नेटवर्कको हिट म्याप हेर्दाखेरि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ कि मैले अघि नै डिस्क्राइब गरेको थ्योरी मजाले प्रमाणित हुन्छ। 5 गिगाहर्ट्ज नेटवर्कको झन्डै 70% एरियामा कमजोर कनेक्सन हुँदाखेरि 2.4 गिगाहर्ट्जमा भने ठ्याक्कै उल्टो रहेको छ। सो तपाईँहरूले 5 गिगाहर्ट्ज वाइफाईको सदुपयोग गर्न चाहिँ राउटरको नजिकै नै बस्नुपर्ने हुन्छ। अर्को एउटा इम्पोर्टेन्ट ध्यान दिनुपर्ने कुरा चाहिँ dual band 5 gigahertz AC WiFi connect गर्नको लागि तपाईँको ल्यापटप अथवा स्मार्टफोनहरूमा भएको वाइफाई कार्ड पनि वाइफाई एसीवाला हुनुपर्छ। प्रायःजसो पुरानो ल्यापटपहरू अथवा सस्तो फोनहरूमा चाहिँ वाइफाई एसी कार्ड हुने गर्दैन। सो आफ्नो डिभाइसले एसी वाइफाई सपोर्ट गर्छ कि गर्दैन भनेर कसरी थाहा पाउने त? त्यसको समाधान चाहिँ तपाईँहरूले gsmarena.com जस्तो भरपर्दो वेबसाइटमा गएर यो कुरालाई चेक गर्न सक्नुहुन्छ।